2 महिना पछि घुम्न आइयो, यस्तो परिवर्तन भएछ। बाटो साइडतिर सबै
हिँड्दैछौ को
जङ्गलले घेरेछ, फुलहरू फुलेछ, अनुहार दनुहार यस्तो पनि भएछ।
खुट्टा ठोकेर लडाउँछ र ठ्याक्क ठ्याक।
दिनदिनै चाउरीले है धेरै तरकारीहरू फुलेरै ढकमक्क भएछ। यो अब छिपी गयो, ऐसेलु पाक्न थालेछ
नत्र त पाए छैन अरूतिर।
मजाले।
ए
यस्तो पाक्दै रहेछ। यसको अब खाने बेला हुन्छ, खाने मान्छेलाई
जुङ्गाले छेक्दैन।
के अरे टिपेर खाँदा हुन्छ। कोही कोही चाहिँ मिठै हुन्छ, कोही चाहिँ अलि अमिलो त्यस्तो खालको हुन्छ। थरी थरी किसिमको छ, खाँदा हुन्छ। यस्तो मजाले पाकेछ,
अलिक नियर त आउनु क्लोज।
साह्रै अमिलो रहेछ
त्यो नपाकेको चाहिँ क्या, यिनीहरू चाहिँ रातै छ, अलिक कालो कालो चाहिँ यस्तोहरू चाहिँ
यो, अमिलो यस्तो लटरम्मै फलेको छ। यो
बट्टा ल्याएर लानु पर्थ्यो क्या। अनि यो चाहिँ
समयको फल हो।
नुन हाल्ने
ए यस्तो अनि बाबै हो।
अनि चेरी बनाएर खाने।
ए पुलमुनि आइयो, शीतलो भयो यहाँ।
राति गर्ने चस्मा लगाएर जान्छ, कसरी टेक्छ हौ?
स्याउ लटरम्मै यहाँ फलेछ। ए लट्टै ऊ माथिसम्म
यो बगडा हो रातो चाहिँ
यसरी फलेको छ।
अक्टोबरतिर मात्रै पाक्छ होला, सेप्टेम्बर अक्टोबरतिर मात्रै त्यो खालको हुने होला पोता नि यस्तो।
आऊ
म छ
यो मकै बारीमा अहिले हिँडिँदैछ। यो घाँस दानाको लागि यो छरेको हो। यो 2 महिना अगाडि आउँदा भर्खर सुइरो आउँदै थियो, अब अहिले चाहिँ यत्रो भएछ।
खान्छ पनि होला।
अब धनचमर आउने बेला हुँदैछ।
एक पाते हुँदै थियो, अहिले 10 पाते भइसक्यो।
यो 2 महिनाको अवधिमा यति बढेछ।
गोड्दैन त नि, नगोडी पनि हुन्छ हौ। यो गोड्ने चलन त हाम्रो देशतिर मात्रै रहेछ,
यो उस्तै खालको त्यस्तै खालको मल लगाएर यहाँ उमारेको हुन्छ। अनि मजाले यो फल्दा सबै एउटा थारा नभएर सबैमा घोगा लाग्छ, त्यस्तो राम्रो हुन्छ।
हुन्छ है कोही। आमामा अनि
यो मकैबारी ओ परदेखि यो एउटा गरा हो, यस्तो टार वरिपरि यस्तो मजाले छरेर उम्रेको छ त।
त्यो झार छ नि त्यसरी गर्दो रहेछ।
ए रमित लाग्दै प्वाक्क मकैबारी छोडेर
अब त पाकेको हौ यो त।
गहुँबारीमा आइपुग्यो। सुन्दर गहुँ पाकेको छ, यस्तो छ गहुँबारी। ए
यसको नि छ होला पिठो त यति साह्रो भएपछि त यो विट फ्लोर पाउनु पर्ने त जौ पनि होइन
कन्टार आँखाले नभ्याउने मान्छेलाई रोटी खानुपर्छ, यसले बचाउँछ मान्छेलाई। यो धेरै हुनुपर्छ यस्तो उत्पादनहरू, अनि मात्रै बाँच्न सकिन्छ।
बाँच्नको लागि।
यहाँ अर्को फार्म भेटाइयो गहुँ बारी पछाडि। यो के आलासको तेल खाने हो कि जस्तो लाग्छ, त के हो यो स्पष्ट चाहिँ थाहा भएन।
यसको फार्म विशाल विशाल छ है, यस्तो ठुलो छ। तर यो एउटा खानेकुराकै हो, तेलको हो कि अरू पदार्थको थाहै भएन। आजको खुलेको दिनको सिनहरू साह्रै मजा छ। यो जस यो खेतीपाती गर्ने एरिया हो। खेती अरे हरियाली छ, पाक्न लागिसके, सुन्दर देखिएको छ। कुहिरो मुनि खेती छेउ छ वन जङ्गल, अत्यन्तै रमणीय देखिएको छ आज। यहाँ बखडा लटरम्मै फलेको रहेछ हौ, त हरियै छ, यसको बेला भएको रहेछ। यो अब अगस्तको मिडतिर हुन्छ, मिडतिर। कस्तो फलेछ त, बा बा बा। यहाँ दुई कलरको घोडाहरू चढ्दै रहेछन्। यहाँदेखि ऊ पर लगेर यिनीहरूलाई मान्छेलाई इन्जोयको लागि चढ्छ, बुक गर्नुपर्छ पैसा तिरेर, अनि चढ्न पाइन्छ। यहाँ कति राम्रो फुल फुलेछ बाटोको छेउमा। ल ढकमक्क सुन्दर फुलेछ।